कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि श्री डाक्टर सन्दुक रुईतज्यू, जनप्रतिनिधिज्यूहरू, राजनैतिक दलका मित्रहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकार मित्रहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आज तिलगंगा आँखा अस्पतालले मकवानपुरमा मात्र नभइकन वरिपरिका जिल्लाहरूका जनतालाई पनि सस्तो, सुलभ र राम्रो सेवा दिइराखेको सम्पूर्ण टिमहरूलाई, आँखा अस्पतालका सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले चुनावमा जनताको लागि, जनतालाई साक्षी राखेर धेरै कुरा जनताको अगाडि माझमा राखेको थिएँ। त्यो मध्ये एउटा चाहिँ म जनताको सेवकको रूपमा काम गर्नेछु र मैले पाउने तलब यो जनताको करको पैसा हो, त्यो म खाँदैन। त्यो तलब म हेटौँडा सामुदायिक अस्पताल तिलगङ्गालाई सम्मानित डाक्टर सन्दीप रोहितज्यूको हातबाट जनताको लागि नै पुगाउने भनेर कसम खाएको थियो। त्यो शुभ दिन आज आएको छ। वास्तवमा भन्ने हो भनेदेखि मित्रहरू, मैले कुनै पनि योजना नबनाइकन चुनावको दिनमा मैले भनेको थिएँ जनतालाई साक्षी राखेर मेरो मुखबाट एक्कासी निस्किएको थियो कि म मेरो तलब पहिलो वर्ष तिलगंगा अस्पताल हेटौँडालाई चाहिँ म दिन्छु भनेको थियो। त्यो पनि डाक्टर सन्दीप रोहितज्यूको हातबाट भनेको थियो। आज त्यो मेरो ड्रिम भनौँ या लक्ष्य हो, आज त्यो मेरो पुरा गरिदिएकोमा डाक्टर सन्दीप रोहितज्यूलाई मेरो व्यक्तिगत तर्फबाट एउटा सभासदको हैसियतले म धेरै धेरै धन्यवाद, उहाँहरूको मनोकामना पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु। हामी राजनीतिमा लागेकाहरूले धेरै कुराहरू डाक्टर सन्दीप रोहितज्यूबाट उहाँको जीवनीको कथा पढेर सिक्नुपर्छ। कसरी जनताको मुटुमा बस्न सकिन्छ, निष्पक्ष भएर काम गर्नुपर्छ भन्ने भावना डाक्टर रोहितबाट सिक्नु जरुरी छ। आज विभिन्न राष्ट्रबाट पनि ठुल्ठुला पुरस्कृत भइकन सम्मानित डाक्टर सन्दीप रोहितले जुन लेन्स आविष्कार गर्नुभएको छ, त्यो लेन्सले गरिबले पनि र धनीले पनि धेरै सस्तो उसमा मूल्यमा 250 रुपियाँमा त्यो हाल्न पाइराखेको छ। यो ठुलो परिणामको, यो लेन्स बनाउने ठुलो परिणामको उत्पादन गर्ने कारखाना बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिकाका वार्ड नम्बर 3 बसामाडीमा निर्माण भइराखेको छ। यस परिप्रेक्ष्यमा समस्त मकवानपुर वासीको तर्फबाट आदरणीय डाक्टर सन्दीप रोहितज्यूलाई कोटी कोटी नमन गर्दैछौँ। यहाँको योगदानले को जति प्रशंसा गरे पनि पुग्दैन। आज विश्वले साँच्ची भन्ने हो भने जुन बेला मैले अहिले डाक्टर साहबलाई जुन 9 झन्डा झन्डै 1 रुपियाँ कम्ती 10 लाख रुपियाँ दियो, त्यो कुनै ठुलो रकम थिएन। तर मलाई यो विश्वास छ, जुन पैसा मैले तपाईँहरूको मतबाट जितेर त्यो ठाउँमा पुगेको बापत मैले त्यो तलब पाएको थिएँ, अलिकति मैले थपेर डाक्टर साहबको हातमा हाल्दाखेरि म ढुक्क भइकन त्यो सही गरिब पिछडेका वर्ग जनजाति यो अस्पतालले ती वर्गलाई चाहिँ पुगाउँछ भनिकन ढुक्क भएको छु। म पुनः डाक्टर साहबलाई यो पनि भन्न चाहन्छु, उहाँले कल्पना गरेको विचार छ, सपना छ, ड्रिम छ, मैले गर्नुपर्ने दायित्वमा म कुनै कसर राख्ने छैन भन्ने आज तपाईँहरूको अगाडि म भन्न चाहन्छु। मलाई याद छ, झन्डा झन्डै 2064 सालमा मैले एक ठाउँमा डाक्टर साहबलाई भेट्दाखेरि मैले भनेको थिएँ, डाक्टर साहब तपाईँको नाम पहिलो राष्ट्रपतिमा राप्रपा नेपाल त्यो बेलामा थियो, त्यो हामीले तपाईँको नाम प्रपोजल गरेका छौँ। डाक्टर साहबले त्यो बेलामा मलाई भन्नुभएको थियो, डाक्टर साहबलाई याद छ या छैन, अहिले बेला भएको छ भनिकन त्यो मैले सुनेका थिएँ। उहाँले मलाई भन्नुभएको, कुनै लोभ छैन, खालि नेपाली जनतालाई मात्र होइन, संसारमा भएका गरिब आँखा नदेख्नेहरूको लागि पनि जुन लेस तयार गर्नुभएको छ।